थापी राख्दै पुनः जोड्ने बाचासहित अन्य कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रममा स्वागत मन्तव्य दिनको लागि हरिकुमार श्रेष्ठजीलाई यो ब्यानर पढेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि
बालमन्दिर आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम मिति 2
आदरणीय दाई लियो निर्मल खत्रीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे।
जोड्ने मेरा प्यारा भाइ बहिनीहरू,
के भइराखेकै होला। अहिले मैले यहाँ आउँदा बित्तिकै ठ्याक्क पानी जमेको देखेँ, कस्तो नराम्रो लाग्यो। अब यत्रो अस्ति बेनी नगरपालिकाको टिम प्लस उसले अस्ति कति कार्यक्रम राखेको थियो होइन सर, हामी त्यता पनि आएको थियौँ। आएर त्यत्रो टायलको पानीहरू फालेर खाल्डाखुल्डी भर्न सिकायौँ, तर पनि अझै यो खाल्डाको पानी देख्दा
हेल्थ सेक्टरमा विभिन्न डेन्टल क्याम्प, त्यस्तै गरी I camp र अन्य विभिन्न किसिमका हामीले क्याम्पहरू सञ्चालन गर्छौँ र ब्लड डोनेसनदेखि हरेक कार्यक्रमहरू चाहिँ हामीले
कार्यक्रम एकदम फलदायी हुनेछ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी, अभिभावकज्यूहरूलाई
रहेका र आफ्नै क्षमताले सेवा लिन नसकेका, नभ्याएका त्यो जमातलाई यसरी निशुल्क सेवा दिने जुन किसिमको कार्यक्रमहरू भइराखेको छ, म यो कार्यक्रमको आयोजना गर्ने लियो क्लब अफ म्याग्दीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो भाषण गर्ने समय भन्दा पनि मुख्य
बालमन्दिर विद्यालयमा पनि केही विद्यार्थीहरूमा र यहाँ भएका धेरै कुराहरूको चाहिँ कुराहरू थाहा पाउनको लागि र विद्यार्थीहरूलाई चाहिँ त्यसलाई स्वास्थ्य परीक्षण कार्यक्रम राखेका छौँ। र यस्तै गरी लियो क्लब अफ बेनी म्याग्दीले पनि आगामी दिनहरूमा यस्तै गरी कार्यक्रमहरू चाहिँ विभिन्न कार्यक्रमहरू र।
रुगाखोकी पनि लाग्छ तिमीलाई? खोकी लागेको छ?
किन के भन्छ?
खोकी पनि लाग्छ?
ज्वरो कति बेला आउँछ बढी?
टर्च लिनु भएको छ सिस्टर?
ज्वरो सँगसँगै खोकी लाग्ने
मोबाइलले।
खोकी लाखा ननि रुगा लाखा छिमिरहेको छ।